साउललाई छोडेर दाउदलाई के गर्दो रहेछ, दाउदमा जोइन गर्दो रहेछ। दाउदको जीवनमा चाहिँ दिनहुँ नयाँ मान्छेहरू, जवानहरू एड हुँदै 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 गएको रहेछ। साउलकोमा चाहिँ दिनहुँ मान्छे जवानहरू घट्दै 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 गएको रहेछ। यसै कारण बाइबलले भन्दो रहेछ, साउल चाहिँ दिनहुँ कमजोर हुँदै गयो, दाउद चाहिँ दिनहुँ बलियो हुँदै गयो भनेर भन्छ। जसले चाहिँ के बतायो, मैले किन के बताउन चाहिरहेको छु भन्दाखेरि चाहिँ मण्डलीमा युथ्सहरू, जवानहरू त्यस्तो नोटिसेबल हुँदैन है। कोही बेला त्यस्तै अब वचन पनि कोही बेला जवानहरूकै टुप्पीलाई मात्रै समातेर घुमाइरहेकोहरू आउँछ नि त, आउँदैन त्यस्तो हुन्छ नि है। छ्या खालि हामीलाई मात्रै भन्छौ भन्ने खालके हुन्छ कि हुँदैन? त्यस्तो हुन्छ। त्यो अब पोजिटिभ, त्यो अब नेचुरल कुरा हो, त्यस्तो हुन्छ। तर पनि त्यो जवानहरू, जुन जवानहरू चाहिँ प्रभुको मण्डलीमा स्थिर भएर, बलियो भएर प्रभुको घरमा मेहनत गरिरहन्छ, परिश्रम गरिरहन्छ, तब गएर त्यो मण्डली चाहिँ बलवन्त मण्डली हो, बलियो मण्डली हो भनेर भनिन्छ। यस कारण यहाँनिर यत्रो धेरै जवान छोराछोरीहरू, भाइ बहिनीहरू देख्दा हुँदै मलाई साह्रै राम्रो लागेको छ। किनभने म पनि यही जोप्पामै जन्मेर हुर्किएर बढेर है, अहिलेको तिमीहरूको सबै सिनियर दाजुहरू मेरो स्टुडेन्टहरू, सन्डे स्कुलको स्टुडेन्टहरू है। अब यहीँ हुर्केर बढेर अब अहिले गान्तोकमा बसेर कामको कारणले गर्दा गान्तोकमा छु। त मेरो मनमा जहिले पनि हुन्छ, जोप्पामा जवानहरू खडा हुनुपर्छ, उनीहरूले केही कुछ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त मैले सुनेँ र सञ्जयले मलाई भन्यो है कि जवानहरूको सेवा सुरु भयो, अहिले यति जुट्छ, अस्ति त्यति बेला त 50-60जना जुट्छ भन्दै थियो होइन, आज कम्ती जुट्छ। अब यस्तै हुन्छ, त्यो निराश हुनु हुँदैन, निराश हुनु हुँदैन, तर कन्टिन्यू गरिरहनुपर्छ। बेरेटामा पनि त्यस्तै भयो, हामीले पहिला पहिला सेवा गर्दा हामी 3जना 4जना मात्रै हुन्थ्यो, तर अब अहिले त कम्ती भयो आज त भनेर भन्यो भने 100-150 हुन्छ, त्यति धेरै हुन्छ। किन? त्यो लगातार गइरह्यो भने हरेस खानु हुँदैन, आउँदै गरेको आउनु छोड्छ, हरेस हुनु हुँदैन। आफू चाहिँ लगातार के गरिरहनुपर्छ, आइरहनुपर्छ। त अब थिम छैन रहेछ, त्यसले गर्दाखेरि मलाई आज म अफिस गान्तोकबाट सिधै आएको, 4 बजी त म त गान्तोकमै थिएँ, 4:30मा त रानीपुलमा थिएँ हो। अब के गर्ने, अब त्यस्तै यो नलगाइकन पढ्नै नसक्ने भयो अहिले। अब यो लगाएर चाहिँ अब पढ्नु चाहिँ यो लगाएर पढ्ने गरेँ है। मसँग आउनु त यशायाको किताब 66 होइन, 61 को 9, आइजाया 61 को 9, यशाया किताब 61 अध्याय 9 पद। ल 6:30 हुँदै रहेछ, 6:30 अलिक 6:25 भएछ। म कोसिस गर्छु तपाईँहरूलाई छिट्टै छोड्ने है। म लामो तन्काएर ला अब यो अङ्कल त कति लामो बोल्छ भन्ने छ, आजकल त म कम्ती बोल्नु थालेको छु है। उता बाहिर काममा पनि आजकल कम्ती बोल्छु, त्यसले गर्दा आज कोसिस गर्छु कम्ती बोल्ने, आज चाहिँ तर कोसिस गर्छु है, किनभने यो फर्स्ट होला लास्ट पनि होला। त्यसले गर्दा एउटा विचार जो प्रभुले मलाई दिनुभएको छ, म बताउने विचार छ, त्यसले गर्दाखेरि आउने। ल यशायाह किताब 61 अध्याय हामीले पढ्ने रहेछौँ 9 पद। ल सबजना लु युथहरूले त दामी पढ्नुपर्छ है, जोडले पढ्नुपर्छ। लु पढौँ त। And their seed shall be known among the Gentiles, and of their offspring among the people. All that see them shall acknowledge them that they are seed which the Lord hath blessed. ल हामी सानोमा प्रार्थना गर्नेछौँ। ल परमेश्वर पिता धन्यवाद छ, कति खुसीको कुरा हो जोप्पामा यस्ता साना साना नानीहरू यो सङ्गतिमा आएर बस्न पाउँछ, बस्छ। यो कति धन्यको कुरा हो प्रभुजी। यो मण्डलीको सुन्दरता हो यी छोराछोरीहरू। प्रभु यिनीहरूको मूल्य मण्डलीले बुझुन् या नबुझुन्, तर यही काँधहरू हो जसले भोलिको दिनको मण्डलीलाई थामेर अगाडि लिएर जान्छ। तपाईँको आगमनको दिनसम्म जोप्पालाई जीवित राख्नको लागि मेहनत गर्ने, परिश्रम गर्ने यही पाउहरू हुन्, यही हातहरू हुन् प्रभुजी। तपाईँले यी हातहरूलाई देख्नुभएको छ, यी पाउहरूलाई देख्नुभएको छ। त्यसै कारणले गर्दा यो सुन्दर समय सङ्गति तपाईँले मण्डलीमा भएर ठहराइदिनु भयो र यो राम्रो समय तपाईँले दिन चाहनुभएको लागि हामी प्रभुको नामको बढाइ गर्दछौँ। हामी आएका छौँ प्रभु, हामीले तपाईँको माइटी प्रेजेन्सलाई महसुस गर्नुपर्छ। तपाईँको उपस्थिति बिना केही पनि छैन प्रभु, शून्य हौँ, शून्य हौँ, हामीसँग केही पनि छैन यदि तपाईँ हाम्रो बिचमा आउनु भएन भने। यसैले पिता, हाम्रोमा भएका अधर्महरूलाई क्षमा गरिदिनुहोस्। यदि कुनै यस्तो कुराहरू छ, विचारहरू पनि यस्तो कुनै छ जुन कुराले तपाईँको प्रेजेन्सलाई आउनुदेखि रोक्छ, बाधा बन्छ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्, हाम्रो विचारहरूलाई शुद्ध पार्नुहोस्। तपाईँ आफ्नो सिंहासनमा विराजमान भएर प्रभु हाम्रो नानीहरूको लागि, छोराछोरीहरूको लागि, भाइ बहिनीहरूको लागि, मेरो लागि जो आशिष छ प्रभु तपाईँबाट हामी पाउन सकौँ, तपाईँको महिमा हामी गर्न पाऊँ। अन्धकार फेरि तपाईँको पाउने गरी माथि उच्चलाई तपाईँको हातमा समर्पण गर्दछु। तपाईँले मलाई दिनुभएको प्रतिज्ञा गन्ती 18 अध्यायको 7 पदलाई, लुका 1 अध्यायको 2 पदमा प्रभुजी यूहन्ना 15 अध्यायको 16 पद, यो साल दिनुभएको प्रतिज्ञा व्यवस्था 33:29 पदलाई दावी गर्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा राख्छु, सुनेर ग्रहण गर्नुहोस्। बाइबलमा नि यहाँ अहिले हामीले जो हिस्सा पढ्यौँ, यो हिस्सा पढ्दा हुँदी दुईटा कुरा हामी यहाँनिर पाउँछौँ। एउटा कुरा चाहिँ के पाउँछौँ भनेर भन्दाखेरि चाहिँ, एउटा कुरा चाहिँ हामी पाउने रहेछौँ, their seed shall be known among the Gentiles भनेर भन्छ है। एउटा पुस्ता छ जुन पुस्तालाई चाहिँ कसले कुन कहाँनिर चिनिन्छ भन्छ, अन्य जातिहरूको बिचमा चिनिन्छ भनेर भन्छ। एउटा राम्रो कुरा क्या। दोस्रो कुरा हामी यहाँनिर के पाउँछौँ भनेर भन्दाखेरि चाहिँ, दोस्रो कुरो यहाँनिर पाउँछौँ, and all that see them acknowledge them that they are the seed which the Lord had blessed भनेर भन्छ है। उनीहरूलाई जतिले देख्छ, जतिले उनीहरूलाई चिन्छ, उनीहरूले यसरी भन्छ अरे कि के भन्छ रहेछ भन्दाखेरि चाहिँ, अपुइ यिनीहरू त ती पुस्ताहरू हुन् जसलाई चाहिँ कसले आशिष दिनुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। यो पुस्ता चाहिँ यस्तो पुस्ता रहेछ जुन पुस्तालाई चाहिँ परमेश्वरले के दिनुभएको रहेछ, आशिष दिनुभएको रहेछ। यसकारण जवानहरूले जहिले पनि मण्डलीमा अघि जब हामी प्रभुको परिवारमा जन्मिएर सन्डे स्कुलमा हामीले शिक्षा दीक्षा पाएर प्रभुको घरभित्र जब पनि हामी रहिरहेका हुन्छौँ, हामीले महसुस के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ दुईटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ। अन्य जातिहरूको बिचमा अन्य जातिहरूले हामीलाई के भनेर चिन्दो रहेछ, परमेश्वरको लोक भनेर चिन्दो रहेछ। सबैभन्दा पहिला कुरा है, हामी चाहिँ अन्य जातिको बिचमा एउटा परिचय पत्र रहेछौँ। दोस्रो कुरा चाहिँ हामी चाहिँ उनीहरूले जब हामीलाई चिन्छ, उनीहरूले हामीलाई के भनेर चिन्छ भनेर भन्दा चाहिँ they are the people blessed by God. उनीहरू ती जातिहरू हुन्, यिनीहरू ती मानिसहरू हुन् जुन मानिसलाई चाहिँ कसले आशिष दिएको छ, परमेश्वरले आशिष दिएको छ। अब यो परमेश्वरले आशिष दिएको व्यक्तिहरूलाई चाहिँ कसैले कुनै रीतिले पनि के गर्न सक्दैन, श्राप दिन सक्दैन। जब पनि इजरायलीहरू मिद्यानीहरूको देशमा भएर गइरहेको थियो, त्यति बेला बालामले के गरे भन्छ, बालाकले राजाले के गरे भन्छ, बालामलाई बोलाएर, नबीलाई बोलाएर भन्छ, एउटा जाति आउँदैछ जुन जातिले चाहिँ के गरिरहेको छ, सारा पृथ्वी ढाकेर आउँदैछ, हाम्रो लागि आएर उसलाई के गरिदियो, श्राप गरिदियो भनेर भन्छ। बालामलाई तीन खेप तीनचोटि खबर पठाउँछ त बालाम जान्छ। अब कथा याद छ, गधाले उसलाई बाटो रोक्छ र पनि ऊ छेकिँदैन र पनि ऊ जान्छ। तर जब पनि डाङ्डाबाट चाहिँ सट्टै यसो त्यो इजरायलीहरूलाई हेऱ्यो, त्यति बेला हेर्दा हुँदी बालामले के भन्छ भनेर भन्दा चाहिँ परमेश्वरले यस्तो शब्द लगाइदिनु भयो, अरे म त त्यो मानिसहरूलाई त परमेश्वरले आशिष दिएको मानिसहरू जस्तो पो देख्छु, अनि जसलाई परमेश्वरले आशिष दिनुभएको छ मैले कसरी श्राप दिने भनेर भन्छ। त्यस कारणले गर्दा यो पृथ्वी तलमा नि हामी चाहिँ परमेश्वरले आशिष दिएको जाति भएको खण्डमा, जवानहरू परमेश्वरले आशिष दिएको जवान भएको खण्डमा हामीलाई चाहिँ कुनै व्यक्तिले पनि के गर्न सक्दैन, श्राप्न सक्दैन। है? चाहे हाम्रो आमा बाउ पनि किन नहोस्, चाहे हाम्रो छिमेकी, हाम्रो इष्टमित्र, हाम्रो साथीहरू किन नहोस्, कसैले पनि के गर्न सक्दैन, हामीलाई श्राप दिन सक्दैन। किन? हामी परमेश्वरद्वारा के पाएको हो, आशिष पाएको जाति। अब यहाँनिर एउटा पुस्ताको कुरा गरेको छ। यो चाहिँ पुस्ता चाहिँ बुढो मान्छेहरूको कुरा गरेको होइन है। अब म पनि 50 लागेँ, अब हाम्रो उमेरको कुरा गरेको होइन है, त्यसले पत्याएन है, 50 लाग्यो नि, अब के गर्ने अब, यही हुर्केको बढेको अब के गर्ने, उमेर त्यसरी बितेर जाँदो रहेछ नि त है।
यो चाहिँ एजेटहरूलाई है, जो मच्योरहरू उहाँलाई भनेको होइन। पुस्ता भन्ने शब्द जब पनि आउँछ बाइबलमा, त्यो चाहिँ एउटा जवानहरू, टेन्डर एज, टिन एजदेखि लिएर 40सम्मको जुन पनि एउटा ग्याप छ, त्यो त ग्रुप छ, टिन एजदेखि लिएर 40सम्मको जुन पनि ग्रुप छ, त्यो ग्रुप चाहिँ के हो? पुस्ता भनेर काउन्ट गरिने के हो? ग्रुप हो। अब यहाँनिर भन्दैछ एउटा पुस्ता छ, जुन पुस्तालाई चाहिँ परमेश्वरले के दिनुभएको छ? आशिष दिनुभएको छ भनिकन भन्दैछ। अब यो आशिष पाएको पुस्ता अर्थात् यो आशिष पाएको जवान, आशिष पाएको छोराछोरीहरू चाहिँ बाइबलले कस्तो अचम्मको कुरा गर्छ। यो आशिष पाएको छोराछोरीहरू अर्थात् कसरी चाल पाउँ यो आशिष पाएको रहेछ भनेर भन्दा हुँदी यहाँनिर हामी हितोपदेश किताब 23 अध्यायमा यति राम्रो कुरा गरेको हामी यहाँनिर देख्छौँ। आउनु त हितोपदेश किताब 23 अध्याय, हितोपदेश किताब अथवा प्रोभर्ब 23:24 पढिदिनु त।
धर्मीजनका बाबु खुबै रमाउनेछन् अनि बुद्धिमान छोरालाई जन्माउने मानिस त्यसको कारणले आनन्दित हुनेछन्।
है, अनि अब 25 पदलाई पनि
तिम्रा बाबु र तिम्री आमा आनन्दित हुनेछन् अनि जसले तिमीलाई जन्माइन् तिनी रमाउनेछिन्।
है, कस्तो राम्रो कुरा गर्छ। त्यो आशिषित पुस्ता भनेर कसरी चाल पाउनु भनेर भन्दा त त्यो जवान छोराछोरी जो परिवारमा जन्मिएको छ उनीहरू त बाबु आमाको लागि के को कारण बन्दो रहेछ? They were the reason of rejoicing. है, उनीहरू आनन्दको कारण बन्दो रहेछ। उसको छोरालाई हेर्दा हुँदी, उसको छोरीलाई हेर्दा हुँदी, ऊ जवान छ, ऊ टिनेजमा छ, है, ऊ नयाँ छ, एकदम अब नौलो उमेरमा उनीहरू आइरहेको छ, है। तर त्यो देख्दा हुँदी त आमा बाबुलाई त यति साह्रो आनन्द उनीहरू रमाउँछ अरे क्या। यसो हेर्छ, अबि मेरो छोरी उसले के गरिरहेको छ? परमेश्वरद्वारा आशिष पाएको मेरो छोरी हो। किनभने उसले के गरिरहेको छ? परमेश्वरको बाटोमा ऊ हिँडिरहेकी छ, है। यसो हेर्छ, मेरो छोरा साथीहरूसँग लटारिएर हिँड्दैन, मेरो छोरा के गरिरहेको छ? परमेश्वरको घरमा मेरो छोरा के भएको छ? आशिषित भएको छ। है, किनभने बाइबलमा हामी पाउँछौँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आशिष दिने एउटा जग्गा छ। त्यो जग्गाको नाम के हो? त्यो परमेश्वरले हामीलाई आशिष दिने एउटा जग्गा राखिदिनु भएको छ। युथको सेवा हो नि त, बोल्नु पाउँछ, ठुलो सेवामा बोल्नु दिएन नि त, है। माउन्ट जायन, परमेश्वरले के गर्नुहुन्छ? माउन्ट जायनबाट के दिनुहुन्छ हामीलाई? आशिष दिनुहुन्छ। यस कारणले गर्दा त्यो माउन्ट जायनले चाहिँ परमेश्वरको भित्री मण्डलीलाई देखाउँछ, है। अब त्यो मण्डलीभित्र जब तपाईँ अनि म रहन्छौँ तब गइकन तपाईँ अनि मैले के पाउनेवाला छौँ? आशिष प्राप्त गर्नेवाला छौँ। है, यस कारण अब यो आशिष जो पनि छ हामीले पाएको कुरा कसरी चाल पाउँछौँ भनेर भन्दा हुँदी चाहिँ हाम्रो जीवनको कारणले गर्दा हाम्रो आमा बाबुहरू कस्तो हुँदो रहेछ? रमाउने कारण बन्दो रहेछ। आफ्नो छोरालाई हेरिकन ऊ टिन एजमा छ, अब उसले 13देखि 18सम्म 19सम्म उसले त्यो एजमा ऊ हिँडिरहेको छ, उताउलो हुने समय हो त्यति बेला, है। एकदमै कस्तो कस्तो प्रकारले उनीहरू सम्हालि नसक्ने प्रकारको अवस्थामा जाने समय हो, है। कति 20देखि 30सम्म हेर्छ, त्यो एजमा उनीहरूलाई हेर्छ, अरे उनीहरू यति बेला त एकदम अर्कै प्रकारले हिँड्न पर्ने, तर मेरो छोरा मेरो छोरी परमेश्वरले आशिष दिएको खण्डमा उनीहरू कहाँ मिल्छ? परमेश्वरको घरमा छ। त्यस कारण यहाँनिर 19 अध्यायको 13 पदमा नि यहाँनिर एउटा कुरा गरेको हामी पाउँदछौँ। आउनुहोस् त 19 अध्याय यही हितोपदेशको किताब 13 पदमा।
मूर्ख छोरा चाहिँ त्यसका बाबुका निम्ति विपत्ति हो अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिल्यै नटुङ्गिने पानीको तपतप हो।
फुलिस सन भन्छ। अब बाइबलमा सन भनेपछि छेउमा हामीले के पनि पढ्नुपर्छ? डटर पनि पढ्नुपर्छ। किनभने सन भनेर जब पनि बाइबलमा उल्लेख गरिएको छ, यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ दुईटै, है, दुईटै छोरा र छोरीलाई जोडेर नै भनिएको हुन्छ। यस कारण अब यहाँनिर देख्दछौँ कि मूर्ख छोराहरूले अथवा मूर्ख छोराछोरीहरूले चाहिँ के गर्दो रहेछ? Is the calamity to his father भनेर भन्छ। उसको बाबुको लागि ऊ त कस्तो रहेछ नानी, के अरे? विपत्तिको कारण रहेछ भनेर भन्छ। अब यता आशिष पाएको छोराछोरीले बाबुआमालाई के बनाउँदैछ? आनन्दित बनाउँदैछ, रमाहट गर्ने बनाउँदैछ, एकदम गर्व गर्ने बनाउँदैछ। अब यता अर्को छोराछोरीहरू छ जो चाहिँ मूर्ख छ, भनेको नटेर्ने, कुरै नबुझ्ने हुन्छ नि, है, होइन हौ यो भनेको भन्न चाहेको होइन भन्ने एउटा हुन्छ नि, त्यो हो क्या। मूर्ख छोराछोरीहरूले आमा बाबुलाई के गर्छ? विपत्तिमा पार्छ, आपद विपदमा पार्छ। आज यस्तो घटनाहरू संसारमा घटिरहेको छ, आमा बाबुहरू रोइरहेको छ। अघि बिहानै मलाई हिजो बेलुका मलाई एउटा फोन आयो, एकजना दिदीले फोन गर्दै थियो, भाइ प्रार्थना गरिदिनुहोस्, यस्तो यस्तो भइरहेको छ।
भेटेपछि कतिजनाले भेटेर भन्छ, हात पक्रेर भन्छ, भाइ प्रार्थना गरिदिनुहोस् न, मेरो छोराले यस्तो दुःख दिएर यति गाह्रो बनाएर आएको छ, मेरो छोरीले दुःख दिएर मलाई गाह्रो बनाएर आएको छ, म त घरमा गएर पनि मन पर्दैन मेरो छोराछोरीको कारणले गर्दा। यहाँनिर भन्छ मूर्ख छोराछोरीले चाहिँ के गर्छ, बाबुआमालाई आपद विपदमा पार्छ। त्यस कारण आज तपाईँ नि मैले याद गर्नुपर्छ कि म चाहिँ एउटा ज्ञानी, त्यो एउटा परमेश्वरद्वारा आशिष पाएको छोराछोरीको रूपमा छु कि या त्यो मूर्ख छोराछोरीको रूपमा छु। मैले आफूलाई के गर्नुपर्छ, याद गर्नुपर्छ। मेरो कारणले गर्दा मेरो परिवारमा रमाहट छ कि, मेरो परिवार, मेरो आमा बाबु मसँग खुसी हुन्छ कि, मेरो छोरा मेरो छोरी सम्झिकन रमाउन सक्छ कि, गर्व गरेर भन्न सक्छ कि, या मेरो छोराछोरी भनेर मण्डलीमा आएर रोइ रोइ प्रार्थना गर्नुपर्ने परिस्थिति छ। त्यस कारण यहाँनिर एउटा कुरा गरेको हामी देख्दछौँ है। 20 अध्यायमा आउनुहोस् त, 20 अध्याय त्यसको तपाईँले पढ्न पर्ने रहेछ 11 पदमा।
बालकलाई पनि उसका कामहरूद्वारा त्यसको काम शुद्ध र ठिक छ कि छैन भनी चिन्न सकिन्छ।
है, जवानहरूलाई चाहिँ कसरी चिन्न सक्छ, यो आशिष पाएको हो कि होइन भन्ने कुराको परिचय कसरी पाउँछ भन्दा चाहिँ बाई their doings भनेर भन्छ। उनीहरूले गरिरहेका कार्यहरूले चाहिँ उसको परिचय उसलाई दिन्छ। यो नानी बढ्दैछ, उसले सानो उमेरदेखि नै उसले के गर्दै जाँदैछ, उसले जीवन कसरी बिताउँदैछ, प्रभुलाई कतिको आदर गर्दैछ, प्रभुको वचनमा कति ऊ लागिरहन्छ, सन्डे स्कुलमा कतिको लगातार छ, मण्डलीमा जवानहरूको सेवामा कतिको लगातार छ, उसको जुन पनि डुइङ्स हो, यो उसको काम हो, यो उसले गर्नुपर्ने कर्तव्य हो, यो कर्तव्यद्वारा नै चाल पाइहाल्छ अरे उसले के गर्दैछ, ऊ राम्रो हो कि होइन, उसले आशिष पाएको छ कि छैन भनेर। कतिजना त देखाउन आँखाको अगाडि अगाडि मात्रै गर्नेहरू हुन्छ नि त, तर यहाँ भन्छ they were known by their doings भनेर भन्छ। उनीहरूलाई केद्वारा चिनिन्छ? उनीहरूको कामद्वारा उनीहरूलाई चिनिन्छ। अनि आज म एउटा जवानको बारेमा बताउनको लागि आएको छु। बाइबलमा त्यो जवानको बारेमा साह्रै उल्लेख गरिँदैन, वचनमा पनि त्यति उल्लेख गरिँदैन, तर त्यो जवान चाहिँ ऊ वृद्ध भयो, तर त्यो जवान मान्छेलाई चाहिँ नयाँ नियममा आइकन, अर्थात् प्रभु येशू मसीहको रेप्लिकाको रूपमा, अर्थात् प्रभु येशू मसीहको एउटा नमुनाको रूपमा त्यो व्यक्तिलाई हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। उसको लाइफ, उसको जुन पनि जीवनको सुरुवात जसरी भयो, उसको जीवनको अन्त, उनी जीवनको जुन प्रकारले उसले आफ्नो जीवन बितायो, त्यो जीवनले आज प्रभु येशू मसीहलाई उसले के गर्छ, प्रकट गरेको कुरा हामी परमेश्वरको वचनमा पाउन सक्छौँ है। अनि त्यो मान्छेको नाम के हो, त्यो जवानको नाम? लु एकदम गेस गरेर भन्ने, त्यो नि के हामी बी फ्रेङ्क, के छ र, रङ भयो भने रङ भयो नि होइन, कसले के भन्न सक्छ, कुर्छ जवान एकदम। त्यो व्यक्ति चाहिँ नि, अहिले मैले जुन कुरा गरिरहेको व्यक्ति चाहिँ मैले चाहिँ कुन समयको कुरा गर्दैछु भने ऊ 18 इयर्सदेखि लिएर चाहिँ उसको 30 इयर्सभित्रको कुरा गर्नको लागि मैले यो कुरा गर्दैछु। उसको एज चाहिँ जुन विषयलाई मैले लिएर कुरा गर्नु चाहिँ लागिरहेको छु, ऊ चाहिँ यति बेलाको समयमा चाहिँ 18 वर्षदेखि लिएर 30 वर्षभित्रको, उसको एक्ज्याक्ट एज याद नभएको खण्डमा चाहिँ यसरी अनुमान गरिन्छ। यति बेला जो म कुरा गर्न लागिरहेको छु, यति बेला चाहिँ उहाँको उमेर चाहिँ 18 वर्षदेखि लिएर 30 वर्षसम्मको हुनुपर्छ, त्यो बिचको हुनुपर्छ भनेर चाहिँ धेरै के अरे साइकोइस्टले कुरा गरेको हामी देख्दछौँ है। धेरै फिलोसफर्सहरूले यो कुरा गरेको हामी देख्दछौँ। त्यो मान्छेको नाम मै भनिदिइहाल्छु, आइज्याक। आइज्याक चाहिँ बाइबलमा आइज्याकको नाम चाहिँ 126 पल्ट मात्र आएको रहेछ, जबकि याकुब त कति हो होइन, कति हो याकुब। आइज्याक चाहिँ 126 पल्ट मात्र आएको रहेछ बाइबलमा। अनि आइज्याक मात्र यस्तो व्यक्ति हो जसलाई चाहिँ प्रभु येशू मसीहको नमुनाको रूपमा के गर्न सकिन्छ, लिन सकिन्छ। यस कारणले गर्दा यहाँनिर अब यो व्यक्ति चाहिँ आइज्याक चाहिँ कसरी उनी कस्तो व्यक्ति बने, पहिला त्यो कुरालाई अलिकति हामी पढौँ। त्यहाँदेखि चाहिँ उसले किन चाहिँ त्यस्तो कुरा उयो आशिष पुस्ताको रूपमा ऊ गनियो भन्ने कुरालाई हामी अलिकति, म त्यो पदहरू मात्रै पढिदिन्छु, don't worry, I will complete within a time है। मैले कि अच्छा, पढ्नको लागि सबैभन्दा पहिला कुरा आइज्याक चाहिँ कस्तो, मैले अघि हामीले पढ्यौँ नि the children है, एउटा नानीहरूलाई चाहिँ they were known by their doings. अब यो इजाकको we will know him by his doings. अब उसको काम हामी यहाँनिर अलिकति के गर्दै जाउँ, हेर्दै जाउँ। रोमीको किताब 9 अध्याय 7 पदमा सबैभन्दा पहिला कुरा यहाँनिर इजाकको बारेमा यसरी लेखेको हामी पाउँछौँ नयाँ नियममा। आउनुहोस् त, रोमी किताब 9 अध्याय 7 पद लु पढिदिनुहोस् त छिटो छिटो। 9:7 रोमन्स।
उनीहरू अब्राहमकै वंशका भए तापनि उनीहरू सबै सन्तान होइनन्, तर इसहाकमै तिम्रो वंशको नाम लिनेछ।
है, आइज्याक चाहिँ कस्तो आशिषित रहेछ भन्दाखेरि चाहिँ इजाकमा नै अब्राहमको जति पनि जेनोलोजिजहरूमा आउँछ, उसको जति पनि पुस्ताहरू आउँछ, they will be called by the name of Isaac. यो फर्स्ट ब्लेसिङ्स आइज्याकले के गरेको? अर्न गरेको। बुझ्नु हुँदैछ, बुझ्दैछ नि होइन? अब हामीले अब्राहम, इजाक, याकुब भनेर याकुबको 12वटा छोराहरूको बारेमा कुरा गर्छ नि त बाइबलमा। तर विदाउट आइज्याक याकुब चाहिँ के हुँदैन? चिनिँदैन। जबसम्म इजाक त्यहाँ आउँदैन तबसम्म त्यो अब्राहमको के त्यो पुस्ताको बारेमा के गर्न सकिँदैन? कुरा गर्नै सकिँदैन। यस कारणले गर्दा इजाक चाहिँ he has become one such a person, कस्तो भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यो बिचको मान्छे भयो, उसलाई नछुइकन चाहिँ केही हुनै पाउँदैन। So he has become the one that, यहाँनिर कस्तो राम्रो कुरा गर्छ, ऊ चाहिँ त्यो मान्छे बन्यो जसको द्वारा मात्र के गर्न सकिन्छ? अब्राहमको पुस्ता चिन्न सकिन्छ। यो पहिलो कुरा राम्रो बुझिराख्ने, यसलाई मैले विश्लेषण गरिनँ। अब यसलाई बुझ्नको लागि चाहिँ म चाहिँ त्यो मान्छे हुनुपर्दो रहेछ भन्ने कुरालाई अलिकति मनमा राख्ने। सेकेन्डली ग्यालेसियन्समा आउनुहोस् त, गलातीको किताब 4 अध्याय, Galatians chapter 4 and verse 28 ल पढिदिनुहोस्।
अब भाइहरू हो, हामी चाहिँ इसहाक झैँ प्रतिज्ञाका सन्तानहरू हौँ।
है न अब आइज्याक चाहिँ के भएछ? सेकेन्डली ऊ चाहिँ कस्तो मान्छे बनेछ भन्दा चाहिँ he has become the के बनेछ? इङ्ग्लिसमा पढ्नुहोस् त नानी एकजनाले, छिटो छिटो।
Now we, brethren, as Isaac was, are the children
as Isaac होइन?
As Isaac was, are the children of promise.
Isaac जस्तै हामी पनि के बनेका छौँ? प्रतिज्ञाको सन्तान बनेका छौँ भनेर भन्दैछ। भन्नुको मतलब चाहिँ इजाकमा अब्राहमको पुस्ताको नाम के गरियो? बोलाइयो। First thing. Second thing, इजाकमा चाहिँ परमेश्वरको प्रतिज्ञा के गरियो? पुरा भयो। परमेश्वरको प्रतिज्ञाहरू इजाकमा भएर के हुँदैछ यहाँनिर? पुरा हुँदैछ। त्यो प्रतिज्ञा कसलाई गरेको थियो? उसको पिता अब्राहमलाई गर्नुभएको थियो। जेनेसिस च्याप्टर 12 मा अब्राहमलाई के गर्नुभएको थियो? प्रतिज्ञा प्रभुले गर्नुभएको थियो। अब ती सबै प्रतिज्ञाहरू चाहिँ अब प्रभुले कसमा पुरा गर्नु चाहनुहुँदैछ? त्यो प्रतिज्ञालाई कहाँनिर कन्फर्म गर्न चाहनुहुँदैछ? इजाकमा। Now Isaac has become the person, है, त्यो व्यक्ति उनी बने जहाँ चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञालाई के गर्नु सक्नुहुन्छ? पक्का पुरा गर्न सक्नुहुन्छ। सेकेन्ड ब्लेसिङ्स हामी यहाँनिर के गर्न सक्छौँ? देख्न सक्छौँ। अब थर्ड ब्लेसिङ्स, है, यो जवान मान्छेको कुरा गर्दैछु है। एज कति ग्रुप कति हो? 18 to 30। अब यहाँ तिमीहरू त्यही एजकोहरू होला नि त होइन, अलिक 30 भन्दा अलिकति बेसी पनि छ होला, तर पनि अब मानिलिने। थर्डली जेनेसिस 22 मा आउनुहोस्। अब जेनेसिस 22 को 18 पढिदिनुहोस्।
अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ।
है, अब बाबुले अब्राहमले आज्ञा पालन गर्यो, तर आशिषको भागीदार चाहिँ को भयो? इजाक भयो। Now Isaac thirdly he has become the source of blessings. अब इजाकमा भइकन मात्रै परमेश्वरले जो अब्राहमलाई आशिष दिन चाहनुभयो त्यो आशिष चाहिँ इजाकमा भइकन मात्र अब के हुने भयो? त्यो हामी कहाँ आइपुग्ने भयो। Now he has become the mediator for the blessings. He has become the source of blessings. अब ऊ ब्लेसिङ्स आशिषको कारण यति राम्रो कुरा हामी यहाँनिर के गर्न सक्छौँ? देख्न सक्छौँ। मैले अघि भन्दै थिएँ बाई his डुइङ्सलाई पनि याद गरिराख्ने, उसको डुइङ्सलाई हामी अहिले सट्टै पढिदिन्छौँ। अब फोर्थली इजाक चाहिँ कसरी आशिषितको इजाकलाई चाहिँ किन चाहिँ आज यसरी याद गरिँदैछ भनेर भन्दा चाहिँ जेम्स च्याप्टर 4 मा हामी के गर्न सक्छौँ? यसलाई फोर्थली यो कुरा हामी यहाँनिर देख्न सक्छौँ। जेम्स च्याप्टर 4 होइन, च्याप्टर 2 मा आउनु, च्याप्टर 2 याकुब किताब 2 अध्याय तपाईँले पढिदिनु पर्ने रहेछ 23 पदलाई। यो चाहिँ कस्तो दामी कुरा छ यहाँनिर, पढिदिनुहोस् त।
अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी बने।
धार्मिकता गनियो है। अच्छा, अर्को पद पढ्नुपर्ने रहेछ। च्याप्टर 2 को तपाईँले कहाँनिर पढ्नुपर्ने हुन्छ भने,
21, 21।
हजुर 21, thank you, 21 पढिदिनुहोस्।
हाम्रा पिता अब्राहमले जब आफ्ना छोरा इसहाकलाई वेदीमाथि चढाए तब के उनी कामहरूद्वारा धर्मी ठहरिएका थिएनन् र?
Now Isaac has become the source, the reason for the justification of Abraham, his father. अब अब्राहम धर्मी ठहरिनुको कारण, अब्राहमलाई धर्मी परमेश्वरले तिमी धर्मी हौ भनेर भन्नुभयो। अब्राहम उस विश्वासद्वारा धर्मी ठहरिए भनेर हामी बाइबलमा बारम्बार पाउँछौँ। अब त्यो धार्मिकता, अब्राहमले त्यो धार्मिकता कसको कारणले गर्दा पाएछ? आइजैकको कारणले गर्दा पाएछ। कस्तो दामी कुरा है। अब यसले के बताउँछ भन्दा चाहिँ हाम्रो बाबु आमा, हाम्रो मण्डलीको जिम्मेवारीहरू है, त्यो धर्मिकता चाहिँ ठहरियो, हाम्रो कारणले गर्दा उहाँहरू के हुन सक्दो रहेछ? धर्मी ठहरिनु सक्दो रहेछ। हामी चाहिँ त्यो व्यक्ति रहेछ है, त्यो मण्डलीमा धार्मिकता ल्याउने त्यो व्यक्ति रहेछ। हामी चाहिँ त्यो सोर्स रहेछ जुन सोर्सबाट परमेश्वरले आफ्नो राइचियसनेसलाई के गर्नु सक्नुहुन्छ, हामीभन्दा ठुलोहरू ठाउँ ल्याउन सक्नुहुँदो रहेछ। हामी चाहिँ त्यो वे रहेछ जुन वेबाट चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ, उहाँको राइचियसनेसलाई, उहाँको धार्मिकतालाई के गर्नु सक्नुहुँदो रहेछ, ठुलोहरू ठाउँ ल्याउन सक्नुहुँदो रहेछ। कस्तो दामी कुरा होइन? आइज्याकको लाइफको कुरा गरिरहेको छु। अनि यो कति एजको कुरा गर्दैछु, वृद्ध भएरको कुरा गरेको छुइनँ। यो 18 to एकदम एकदम टेन्डर एजको कुरा गर्दैछु। टेन्डर एजमा चाहिँ he has become such person. चारवटा फर्स्ट थिङ अहिले हामीले आइज्याकले सबैभन्दा पहिलो कुरा आइज्याकको लाइफमा के आयो, ऊ त्यो टेन्डर एजमा ऊ बिना चाहिँ जेनेरेसनको नाम के गरिँदैन थियो, बोलाइँदैन। He has become the source. ऊ चाहिँ यस्तो सोर्स भयो, ऊद्वारा मात्र अब्राहमको के भयो, पुस्ता गनिने कारण बन्यो। वान मैले भनिहालेँ। अब सेकेन्ड खै त, ए सेकेन्ड दोस्रो कुरा के थियो?
God promise fulfilled through Isaac.
परमेश्वरको प्रतिज्ञा।
Yes, God confirmed the promise of his father to Isaac. Isaac, परमेश्वरले जो प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो, he has become such a person that God can really rely on. God can really put trust in him, so that the promise which God has given to the Abraham, that was confirmed to Isaac. ऊ त्यस्तो मान्छे, जवान टेन्डर एजको कुरा गर्दैछु है, टेन्डर एजमा परमेश्वर त्यस्तो कन्फिडेन्ट हुन सक्नुभयो कि यो प्रतिज्ञा म अब्राहमलाई गरेको प्रतिज्ञा कसकोमा पुरा गर्न सक्छु? इजाकमा पुरा गर्न सक्छु। टेन्डर एजको कुरा गर्दैछु त्यस्तो। Thirdly,
He has become a source of
source of blessings.
blessing.
Because of Isaac only है, we earn blessings from God. परमेश्वरले त्यो पुस्तालाई आशिष दिन चाहनुभयो है, अनि त्यो पुस्तामा आशिष चाहिँ इजाकद्वारा के गर्दैछ, आउँदैछ। कस्तो दामी कुरा है। We can be the blessings for others. मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो घरमा, मण्डलीमा हामी आशिषको कारण बन्न सक्दो रहेछ। फोर्थली, उसले के गरे, उसले आफ्नो बाबुलाई धर्मी के गर्न सक्यो, ठहराउन सक्यो। उसको कामले गर्दाखेरि चाहिँ है, त्यो उसको बाबुको विश्वास के गरिन सक्यो, धार्मिकता गरिन सक्यो। So because of his faith, because of his work, because of his doings, उसको पितालाई के गयो, धार्मिकता गयो। पिता कहाँ, उसको बाबु अब्राहम कहाँ, परमेश्वरको राइचियसनेस के गर्न सक्यो, आउन सक्यो। त्यस कारण हामी चाहिँ त्यो व्यक्ति हुन सक्दो रहेछ है। हामी जवानहरू चाहिँ त्यो व्यक्ति, हामी टेन्डर एजका मानिसहरू चाहिँ त्यो व्यक्ति हुन सक्दो रहेछ जसले चाहिँ मण्डलीमा हाम्रो सिनियर्सहरूलाई के ल्याउन सक्छ, धार्मिकता ल्याउन सक्छ।
उहाँलाई धार्मिक धर्मी ठहराउने काम हाम्रो कामद्वारा हामी के गर्न सक्दो रहेछौँ? गर्न सक्दो रहेछौँ। कस्तो दामी कुरा। यस कारण हेर्नु त, आफूलाई आफूलाई सम्झिनु त, अब हामी लर्तने मान्छे रहेछ त। यस कारणले गर्दा यो पुस्तालाई चाहिँ परमेश्वरले के भन्नुभयो? आशिषित पुस्ता भन्नुभयो। परमेश्वरले आशिष दिनुभएको पुस्ता भनेर भन्नुभयो। किन? यो पुस्ताले त यस्तो काम पो गरिपठायो है, यस्तो काम पो गर्दो रहेछ। But what is his doing? उसले चाहिँ के चाहिँ काम गर्यो? त्यस्तो काम गरेर त he has become the source है। उसले कस्तो के काम गरी पठायो है, उसले कस्तो काम गर्यो? अघि हामीले पढ्यौँ, कामद्वारा के गरिन्छ? चिनिन्छ है। They were known by their doings भन्छ। अब यस्तो प्रकार यो चार प्रकारका कुराहरू यो के अरे उसको जीवनमा कसरी चाहिँ आउन सक्यो भनेर भन्दाखेरि चाहिँ उसको त्यो टेन्डर एजमा उसले 5 प्रकारका कामहरू गरेको रहेछ। त्यो चाहिँ म पद मात्रै पढिदिन्छु है, पद मात्रै पढिदिन्छु र हामी क्लोज पनि गरिहाल्छौँ। यो चाहिँ हामीले 22 अध्याय उत्पत्ति किताबलाई सबै पढ्दा थाहा छ। अब्राहमले इजाकलाई के गरेको? बलि चढाएको होइन, इजाक चढायो बलि। तर इजाकलाई सिम्पल हामी बाइबलमा अब्राहमले कस्तो मुटु लिएर चढायो भनेर भन्छ। But there are fourfold roles of Isaac. त्यो पदमा चाहिँ इजाकको चार प्रकारको कामहरू हामी त्यहाँनिर देख्न सक्छौँ। अनि यो चाहिँ यही एजको कुरा हो, 18देखि 30 वर्षसम्मको कुरा हो। यो फोर रोल्स हामी यहाँ देख्छौँ। अनि फिफ्थ रोल चाहिँ इम्पोर्टेन्ट, ऊ जब पनि मच्योर हुन्छ त्यति बेला एउटा रोल उसले प्ले गरेको हुन्छ है। त्यो रोललाई हामीले हेरेर पढ्ने हुन्छ। आउनुहोस् त मसँग जेनेसिस च्याप्टर 22। अच्छा, अब मैले चस्मा लाउनै पर्ने रहेछ, आँखा त बर्बाद भयो नि। हिजो अस्ति किनेको, फर्स्ट टाइम युज गरेको आज, राम्रो देख्दै होला है। सबैभन्दा फर्स्ट डुइङ्स अफ आइज्याक, सबैभन्दा फर्स्ट डुइङ्स, सबैभन्दा फर्स्ट काम जो आइज्याकले गरेको छ त्यो काम चाहिँ च्याप्टर 22 जेनेसिस भर्स 3 मा हामी पाउँछौँ। पढिदिनुहोस् त।
तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए।
है, पहिलो काम चाहिँ यहाँ इजाकले के गरेको छ भने he has become the companion of his father.
अनि होमबलिका निम्ति।
अब्राहमको कम्पेनियन बनिकन, अब्राहमको सङ्गी बनिकन, साथी बनिकन ऊ के गर्यो? अब्राहमसँग के गर्दैछ? ऊ बलिदानमा जाँदैछ। अब अब्राहमले जहिले पनि केही काम गर्न पर्थ्यो उसले साथी खोज्न पर्दैन थियो, उसको छोरा नै उसको के थियो? साथी थियो। कति राम्रो कुरा है। यो 18देखि 30 वर्षसम्मको छोरा चाहिँ अब्राहमको के भयो? साथी, कम्पेनियन भयो। अब्राहमलाई अब इजाकलाई थाहा छ नि, इजाकलाई भने भाइ नानी बा प्रभुले त मलाई त्यो माउन्ट मोरियामा गएर त तैँले के गर्नु बलिदान गर ल भनेर भनेको छ भनेर भन्यो। माउन्ट मोरिया पुग्नु चाहिँ उनीहरूलाई कति दिन लाग्यो? बाटोमा पुग्नु 3 दिन लागेको थियो। 3 दिन बादमा उनीहरूले जवानहरूलाई त्यहाँ छोडेर फेरि अझै एक दिनको अगाडिको बाटो जम्मा 4 दिन लागेको थियो। 4 दिनको बाटो हिँडेर जानु भन्ने कुरा चाहिँ एउटा जवान केटाहरूलाई कस्तो लाग्छ है? वाक्कै लाग्दो हो नि त, हिँड्दा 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 होइन। But he never argue with his father. यति लामो हिँड्न पर्थ्यो तर कहिले पनि इजाकले अब्राहमलाई के गरेन? गनगन गरेन कहिले पनि इजाकलाई। किनभने यसका त्यो कन्फिडेन्टको कारणले गर्दा, त्यो कन्फिडेन्ट अब्राहमकोमा थियो। अब्राहमलाई थाहा थियो इजाक चाहिँ मेरो ट्रु कम्पेनियन हो, यो छोरा मेरो ट्रु कम्पेनियन हो, यो छोरी मेरो ट्रु कम्पेनियन हो भन्ने कुरा थाहा थियो। यसकारण अब्राहमले अब इजाकलाई भन्यो, नानी let's go. Without any questions he rose up and went with his father. यस कारणले गर्दा सबैभन्दा पहिलो काम ऊ के भयो? Good companion of his father. यस कारण आज यो काम हामी पनि गरौँ। हामी हाम्रो आमाको लागि, हाम्रो बाबाको लागि, मण्डलीमा हाम्रो टिचर्सहरूको लागि, ठुलोहरूको लागि we should be the good companion, good companion है। पहिला कुरा। अब मैले यसलाई अरू भर्सहरू पढिनँ होला किनभने समय 7 बज्न आँट्यो। ट्राई गर्छु म 7 बजी सक्नुको लागि है, तर सक्दिनँ होला किनभने 5 मिनट मात्रै रहेछ है। दोस्रो कुरा 6 मा पढिदिनुहोस्।
अनि अब्राहमले होमबलिको दाउरा लिए र।
र आफ्नो छोरा इसहाकमाथि लादे। अनि उनले आगो र छुरी आफ्नो हातमा लिए अनि उनीहरू दुवै सँगसँगै हिँडे।
दोस्रो कुरो चाहिँ he was burden bearer है, अर्थात् क्यारियर अफ his burden है। ऊ चाहिँ के भने उसले भारी बोझ उठाउने, भार उठाइदिने व्यक्तिको रूपमा त्यहाँनिर हामी के गर्न सक्छौँ? इजाकलाई देख्न सक्छौँ। ऊ टेन्डर एजको मान्छे, होइन बाबा म कहाँ सक्छु बोक्नु, म त सक्दिनँ भनेर उसले के गर्न सक्थ्यो? बहाना गर्न सक्थ्यो होइन, कहाँ म बोकेर हिँड्नु, म त बोक्नु हुँदैन मैले भनेर भन्न सक्थ्यो। बट उसले कहिले पनि त्यसरी भनेन। जब बाउले उसलाई बोक्न लगायो, उसको शिरमा लगाइदियो, विदाउट क्वेसन्स उसले चुपचापसँग त्यो भारी बोकेर ऊ के गर्दैछ? अगाडि बढ्दैछ। यति साह्रो कि अघि त तिन चारजना जवानहरूले बोकेको थियो त्यो दौरा, त्यो कतिवटा कुराहरू त्यो बलिदानमा चाहिने कुराहरू त अघि तिन चारजनाले बोकेको थियो, तर अब त्यो तिन चारजनाले बोकेको दौरा अब इजाकले के गर्दैछ? एक्लै बोक्दैछ। So he was a good carrier of burden है, उसलाई बोझ उठाउने good carrier, good burden bearer बनेर उसले आफ्नो गवाई त्यहाँनिर के गरेको छ? राखेको छ है। यसै कारणले गर्दा आज हामी जवानहरू पनि, हामी तपाईँ नि म पनि है, हामीले के गर्नुपर्छ मण्डलीमा? We should be the good carrier of burden है। हामी चाहिँ एकदमै राम्रो बोझ उठाउने मान्छे हुनुपर्छ, मण्डलीको भार उठाइदिने, परिवारमा भार उठाइदिने, बोकिदिने, बोझ उठाइदिने तपाईँ नि म के गर्नुपर्छ? बन्नुपर्छ। Then only अघि चारवटा आशिषहरू के गर्न सक्छौँ? We could be है। यो कति नम्बरमा? 2 नम्बर। थर्डली, अच्छा भर्स 7 मा रहेछ, पढिदिनुहोस् त।
अनि अब इसहाकले आफ्ना बाबु अब्राहमसँग बोलेर भने, मेरा पिताजी। अनि उनले भने, हेर, म यहाँ छु मेरा छोरा।
अनि
अनि उसले भन्यो, हेर्नुहोस्, आगो र दाउरा छन्, तर होमबलिका निम्ति पाठा कहाँ छ?
है थर्डली चाहिँ है, he was so considerate about the offerings, burnt offering है। उसलाई त्यो सेवामा चाहिने कुराहरू के के चाहिन्छ उसलाई के थियो? सबै थाहा थियो। त्यो बलिदानमा जहिले पनि अब्राहमले जब पनि बलिदान गर्नु पर्थ्यो, वेदीमा बलिदान गर्नु पर्थ्यो, त्यति बेला उसले आफ्नो छोरा इजाकलाई सानो उमेरदेखि नै, सन्डे स्कुलमा ल्याएको जस्तो नि है, सानो उमेरदेखि नै छेउमा राखेर उसले के गर्थ्यो? अब्राहमले बलिदान गर्थ्यो। यस कारणले गर्दा अब्राहमले त्यो बलिदान हरेक समयमा बलिदान गर्दा उसको छोरा त्यहाँनिर छेउमा भएको खण्डमा इजाकलाई he was well versed, he was well known about the ministry which Abraham is doing. अब्राहमले गरिरहेको सेवाको सबै कुरो उसलाई के थियो? थाहा थियो। त्यहाँ के के चाहिन्छ, अब यो सेवा गर्दा, यो बलिदान चढाउँदा आउँदी के के चाहिन्छ, के के हुनुपर्छ, त्यो सबैको ज्ञान कसमा थियो? इजाकमा। यस कारण इजाकले यहाँनिर भन्छ, पापा आगो पनि छ, छुरी पनि छ, के पनि छ, दाउरा पनि छ, तर बलिको लागि के चाहिन्छ? पाठो चाहिन्छ। कहाँ छ? यति साह्रो माइन्युटली उसलाई याद थियो। अब आगो पनि त्यहाँनिर हुनुपर्छ, आगो त छ, छुरी हुनुपर्छ किनभने बलिदान गर्नको लागि छुरी पनि छ त्यहाँनिर, दाउरा चाहिन्छ बल्नको लागि, दाउरा पनि छ, चाहिन्छ, दाउरा पनि छ, सायद ढुङ्गा पनि माथि छ होला, तर बलिदानको लागि त पाठो त हुनुपर्थ्यो, खै पाठो? उसलाई माइन्युटली थाहा थियो त्यो मिनिस्ट्रीमा के के चाहिन्छ, बाउले गर्दै गरेको सेवामा के के को खाँचो छ, के के हुनुपर्छ त्यहाँनिर। He knows everything. सानो सानो कुरा पनि उसलाई के थियो? थाहा थियो। He consider those things. यो तेस्रो कुरा इजाकमा भएको कुरा गरिरहेको छु। एज बिर्सिनु हुँदैन है, कति एजको कुरा गरिरहेको छु है। थर्डली, फोर्थली, 9 पदलाई पढिदिनुहोस् त।
अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसहाकलाई बाँधे र उसलाई वेदीमा दाउरामाथि राखे।
है, फोर्थली यहाँनिर he is so committed, he is so committed. अब हेर्नु नि, उसलाई थाहा छ नि, किनभने उसले बाउले त्यो भेडालाई त्यो वेदीमा मारेर त्यहाँनिर के अरे त्यो आगोमा त्यो बलिदान गरेको उसले आँखाले देखेको हो नि त। अब के गर्दैछ बाबुले भन्दाखेरि चाहिँ उसलाई नै बाँधेर के गर्दैछ, त्यो वेदीमाथि राख्दैछ। अब उसलाई थाहा छ मेरो बाउले मलाई के उठाउन केले हिर्काउँछ, त्यो छुरीले हिर्काउँछ। उसलाई थाहा छ, उसले बाँध्नै नदिनु पर्ने थियो, तर he so committed. उसलाई थाहा थियो बलिदान चाहिन्छ, यदि मेरो पापालाई म नै मेरो पापाको लागि मिनिस्ट्रीको लागि मैले बलिदान, म बलिदान हुनपर्छ भने I am ready to.
उसले के गरेन, एउटा चुई आवाज पनि निकालेन, चुई आवाज पनि निकालेन। कराएर भने पापा के गरेको पनि भनेन, किन मानेर मलाई यहाँ छुटाएको, यहाँनिर त मेमना हुनुपर्थ्यो, थुमा हुनुपर्थ्यो, पाठो हुनुपर्थ्यो, किन मलाई लडायो? He was committed, यति साह्रो कमिटेड थियो उसले, यति साह्रो आफूलाई समर्पण पनि गरिसकेको थियो, मेरो पापाको सेवाको लागि, मेरो पापाको मिनिस्ट्रीको लागि यदि म बलिदान हुनपर्छ भने I am ready to do. अनि यो बलिदान पनि कस्तो बलिदान हेर्नु त, छुरीले हिर्काउँछ, उसलाई दुख्छ, उसलाई पोल्छ, एकै खेपमा सट्टै हिर्काउँदा अनि पोक्लुकै मर्दै मरिहाल्दैन होइन। उसले त्यहाँनिर छटपट उसले हुनुपर्छ, उसले त्यो दुखेको आया आया ब्लड गइरहेको, उसले बिस्तारै स्लोली उसले डेथलाई के गरिरहनुपर्छ, एक्सपिरियन्स गर्नुपर्ने हुन्छ, ब्लिडिङ भइरहेको हुन्छ उसलाई होइन। त्यो ब्लड जानु थालेपछि उसकोमा विकनेस हुनु सुरु गर्छ, ऊ बोल्न सुरु गर्छ, उसको आँखाले हेर्न छोड्न सुरु गर्छ, उसको आँखा धमिलो हुनु सुरु, उसको आँखा चिम्सो हुन्छ, उसले एकदम फर्केर पापालाई हेर्दा हेर्दै पापा त कस्तो हुन्छ, एकदम हेजी हुनु सुरु गर्छ। उसले टाउको उठाउँ भन्दा त ऊ टाउको पनि उठाउनु सक्दैन, सास फेर्नुलाई साह्रो, ऊ थुनिनु सुरु, उसको सास थुनिन सुरु गर्छ, सफोकेट हुनु सुरु गर्छ ऊ। Everything he knows, everything he knows. अब म कसरी मर्नुपर्छ एक एकवटा कुरा कसलाई थाहा थियो? इजाकलाई थाहा। But he is so committed, उसले के गरेन, रिट्यालिएट गरेन। पापा तपाईँको सेवाको लागि मैले आफ्नो प्राण दिनुपर्छ भने आज मण्डलीमा यस्तो छोरा यस्तो छोरी चाहिएको छ जसले आफ्नो बाबुआमाले गरिरहेको सेवामा आफूलाई समर्पण गर्न सक्छ, बलिदान गर्नुपर्ने कुरालाई बलिदान गर्न सक्छ। यस्तो छोरा पो चाहिएको छ, यस्तो छोरी पो चाहिएको छ त मण्डलीमा। अनि यस्तो छोरा र यस्तो छोरीलाई चाहिँ they are the seed blessed by God भन्न सक्छ। तपाईँ नि म त त्यस्तो जवानहरू, त्यस्तो छोरा त्यस्तो छोरी हुनुहोस्। त्यस कारणले इजाक उसको टेन्डर एजमा ऊ यस्तो मान्छे थियो, यसै कारण उसले चार प्रकारका ती आशिषहरूलाई के गर्न सक्यो, प्राप्त गर्न सक्यो। फिफ्थली, अनि एकदम जवानहरूको लागि इम्पोर्टेन्टली चाहिँ के थियो भने, अब ऊ 30 वर्षदेखि अलिक माथि पुग्यो, 35-36 वर्ष पुग्यो यति बेला, 40 वर्ष पुगिहालेको छैन, बिहाको कुरा आयो, म्यारेजको कुरा आयो उसको लाइफमा। यस्तो दामी कुरा क्या, उसलाई थाहा पनि थिएन कि उसको लागि यो एलिएजर के गरेको छ, बिहाको लागि मेरो लागि केटी हेर्नु गएको छ भनेर थाहा पनि थिएन। ऊ आउने आउने बेलामा पापालाई, पापा मेरो के भयो, एलिएजर गाछ त छैन, देख्दिनँ त, कहाँ गयो, यत्रो दिन भइसक्यो हराएको, कहाँ गयो? तेरो लागि त अब दुलै के अरे दुलै खोज्नु गएको छ नि त, लिएर आउँदै होला, अब आउँदै होला बाटोमा। हेर्नुहोस्, इजाकले त्यो केटीको कुनै पनि प्रकारको उसको त्यो रिज्युमी सोधेन क्या, कसको नाम के हो, कहाँ बस्ने, कति पढेको, के, ए no nothing, but he is busy to call upon the Lord. ऊ परमेश्वरलाई पुकार्नमा उसले आफूलाई के राख्यो, व्यस्त राख्यो। अनि बाइबलमा हामी पाउँछौँ उसको लागि श्रीमती लिएर आउँदै गर्दा उसको विवाह गरिने, उसको लागि त्यो उसको मङ्गेतरलाई लिएर मङ्गनी गरेको त्यो व्यक्तिलाई लिएर आउँदै गर्दा अलि इजाक चाहिँ बाटोमा दूरबीन लगाएर हेरिरहेको थिएन। बाइबलले भन्छ ऊ त मेडिटेट गर्नको लागि कहाँ गएको थियो, लाहारोईमा गएको थियो भनेर लेखेको छ। त्यसकारण उसको जवानी जीवनमा he was so conscious, he was so conscious about his life. है, अनि उसले आफ्नो समयलाई चाहिँ अरू जग्गामा होइन, उसले प्रार्थनामा उसले आफूलाई के गर्न चाहन्छ, बिताउन चाहन्छ कि म जोसँग विवाह गर्दैछु त्यो रङ पर्सन नहोस्, जसलाई जो को व्यक्ति मेरो लागि प्रबन्ध गर्दैछ त्यो रङ नहोस्। किनभने बाइबलमा हामी पाउँछौँ एसाउको विवाहको लगौमा बाइबलमा लेखेको छ, एसाउले जसलाई विवाह गर्यो यसले बाउ आमाको मनलाई के बनाइदियो भन्छ, दुखी बनाइदियो भनेर भन्छ। अच्छा, त्यो पदलाई पढिदिनु त, यो जेनेसिसको किताब च्याप्टर 26 को लास्टमा हुनुपर्छ या 27 को लास्टमा आउनु त। 26 को 35, 34 र 35 पढ्नु त।
अनि एसाउले हित्ती बेरीकी छोरी युदित र हित्ती एलोनकी छोरी बासेमतलाई स्वास्नीको रूपमा लिँदा तिनी 40 वर्षका भएका थिए। अनि तिनीहरू चाहिँ इसहाक र रिबेकाका निम्ति आत्माको तितोपना बने।
कस्तो कुरा, विवाह गरिदिएर विवाह गर्यो एसाउले, इजाकको कुरा गरेको होइन है, एसाउको कुरा गर्दैछु यो चाहिँ है। एसाउले विवाह गर्यो, त्यो पनि दुई दुईवटा गरेछ, तर एउटालाई बिहा गर्दा त घरमा झैझगडा भयो, बाउ आमालाई के भयो, उनीहरूको मनमा चाहिँ एकदम तितोपना ल्याउने कारण भयो, दुःखको कारण भयो। छिटो यसलाई छोडेर म के गर्छु, अर्को बिहा गर्छु भनेर अर्को पनि बिहा गर्यो। बट बाइबल रिकर्ड्स दुइटै स्वास्नी बिहा गरे तापनि उनीहरू आफ्नो आमा बाबुको लागि के भयो, दुःखको कारण भयो, तितोपन ल्याउने, ग्रिफ भन्ने शब्द लगाएको छ, शोक ल्याउने क्या। आमा बाउ घरमा खुसी, बुहारीसँग के हुन सक्दैन, खुसी हुनै सक्दैन, बुहारीसँग रमाउनै सक्दैन त्यो बाउ आमा हो। बुहारी बाउ आमा जुन प्रकारले एउटा बिहेभ गर्न पर्थ्यो, ट्रिट गर्न पर्थ्यो, त्यो गर्दै गर्दैन। बाउ आमाले जुन एक्सपेक्टेसन एउटा बुहारीमाथि राखेको थियो त्यो बुहारी त्यस्तै छैन भन्छ। उसलाई कस्तो भयो भन्छ, उनीहरूको life full of sorrow, full of grief. यसकारण इजाकलाई याद थियो, यदि मैले अब विवाह गर्नुपर्छ भने यो मेरो विवाह त मेरो सान्त्वनाको कारण हुनुपर्छ, विवाह त मेरो लागि कम्फोर्टको कारण हुनपर्छ, विवाह त मेरो लागि प्रेमको कारण हुनपर्छ, विवाह त मेरो लागि एउटा के हुनुपर्छ, मेरो पापाको लागि, मेरो लागि। ऊ त्यति बेला यति बेला त उसको आमा सारा प्रभुले उठाइसकेको छ, बितिसकेको छ, तर उसलाई यति बेला यति साह्रो मनमा हुन्छ, भन्छ अब मेरो लागि लिएर आउँदैछ दुलही, यो दुलहीको लागि कस्तो छ के छ मलाई थाहा छैन, कसको छोरी हो त्यो पनि मलाई थाहा छैन, कहाँबाट आउँदैछ त्यो पनि मलाई थाहा छैन, जो भी दुलही मेरो लागि आउँदैछ प्रभु, यो दुलही मेरो जीवनको निम्ति सान्त्वनाको कारण हुनुपर्छ। यस कारणले गर्दा यहाँ बाइबलमा हामी देख्छौँ, त्यो पदलाई पढौँ त 24 अध्याय उत्पत्ति किताब पहिला पढ्नुपर्ने रहेछ। 62लाई पढ्नुहोस् त, होइन कहाँनिर, 62 3लाई, 63लाई,
62,
24को 63।
63। अनि साँझ पर्दै गर्दा इसहाक ध्यान गर्न भनी मैदानमा निस्केका थिए।
है, ऊ चाहिँ साँझ परेपछि उसको एउटा हेबिट, उसको एउटा आदत रहेछ, ऊ चाहिँ जहिले पनि के गर्दो रहेछ, ऊ he was very conscious to spend time with God. है, परमेश्वरसँग समय बिताउनको लागि उसलाई यति साह्रो मनमा हुँदो रहेछ। ऊ के गर्दो रहेछ, परमेश्वरसँग समय बिताउनको लागि जाँदो रहेछ। त्यो टाइम उसले त्यो कहिले पनि त्यो टाइमलाई उसले मिस गर्दैन थियो। पी साँझ पर्न लाग्यो, म त प्रभुको साथमा समय बिताउन जानुपर्छ, मैले प्रभुसँग प्रार्थना गर्नुपर्छ, मेरो जीवनको लागि प्रार्थना गर्नुपर्छ, मेरो जवानी जीवनमा गल्ती नहोस् भनेर प्रार्थना गर्नुपर्छ। ऊ प्रार्थनाको लागि के गर्थ्यो, जहिले पनि लाहारोहीमा गइकन उसले प्रार्थना गर्ने गर्थ्यो। अनि जब उसले प्रार्थना गरिरहेको थियो, उसको दुलही आएपछि उसको विवाह भयो। विवाह भइसकेपछि बाइबलमा 67मा यति राम्रो कुरा लेखेको हामी पाउँछौँ, पढिदिनु त।
अनि इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे अनि उनले रिबेकालाई ग्रहण गरे र तिनी उनकी पत्नी भइन् अनि उनले तिनलाई प्रेम गरे। अनि इसहाकले आफ्नी आमाको मृत्युपछि सान्त्वना पाए।
जुन श्रीमती उसको लागि ल्याइदिँदैछ, जुन ल्याइयो, जसको लागि उसले के गरिरहेको छ, इभिनिङमा परमेश्वरसँग प्रार्थना गरिरहेको छ, उसलाई प्रभुलाई बिन्ती गरिरहेको छ, प्रभु मेरो लाइफमा गल्ती नहोस्, रङ मान्छेको हातमा म नपरौँ, रङ पर्सनसँग मेरो विवाह नहोस्, मैले मन पराएको मान्छे मेरो निम्ति गल्ती हुनसक्छ, मैले बाहिर मात्रै हेर्छु, तपाईँ हृदय हेर्ने हुनुहुन्छ, म बाहिर हेरेर म मोहित भएर के हुन सक्छु, म उसँग विवाह गाँसेर जान सक्छु, तर लाइफ मेरो राम्रो नहोला। कति उसलाई के थियो, चिन्ता थियो। उसले प्रार्थना गरिरहेको थियो अनि प्रार्थना गर्दा ऊ यति साह्रो कन्सियस थियो उसको लाइफको लगाउमा, उसले प्रेयरमा उसले यति साह्रो समय दिइरहेको थियो, उसको विवाह भयो। अनि that marriage has become comfort and love. त्यो विवाह त इजाकको लागि त के को कारण भएछ, सान्त्वना र प्रेमको कारण भएछ। अब जुन परिवार बाँधिन्छ, जुन विवाह हुन्छ, त्यो विवाहमा प्रेम पाइयो भने त्यो विवाह सफल हो कि होइन? प्रेम भनेको चाहिँ नि त्यो माया गरेर अँगालो हालेर हिँड्नेलाई प्रेम भन्दैन। प्रेम भनेको चाहिँ दुःखमा, सुखमा, घटीमा, कमीमा, है, फेलियर्सहरूमा पनि जहिले पनि के दिइरहने, कोअपरेट गरिरहनेलाई चाहिँ के भन्छ? हाम्रो आँखाको आँसु हामीले बगाउँदा हुँदी हामीलाई छेउमा आइकन किन रोयो, के दुःख भयो तिमीलाई सोधिदिने व्यक्तिले सोधिदिने जुन पनि एउटा वातावरण हुन्छ, त्यो वातावरणलाई चाहिँ के भन्छ?
प्रेम।
प्रेम भनेर। अनि इजाकले यस्तो कन्सियस थियो, उसले विवाह जब उसको भयो, उसले त्यो प्रेम के गर्न सक्यो? पाउन सक्यो, त्यो लभ पाउन सक्यो। दोस्रो कुरो, आमा जस्तो व्यक्ति उसले के गरेको थियो? गुमाएको थियो। आमा भनेको त कस्तो कुरा हो। त्यस कारणले गर्दा जतिजनाको आमा हुनुहुन्छ नि, माया गर्नु, माया। कहिले पनि उनीहरूलाई मन दुख नदुखाउनु, आमाहरूको मन नदुखाउनु। आमा भनेको चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ हाम्रो जिन्दगीको आखिरी घडीसम्म, आमाभन्दा पनि पहिला हाम्रो मृत्यु भयो भने त्यो चिहानमा सबैजनाले छोडेर जाँदा पनि हाम्रो चिहानलाई रुँगेर बस्ने चाहिँ आमा है। बाइबलमा एउटा आमाको बारेमा कुरा गरेको छ जसको नाम चाहिँ रिचपा हो। त्यो सायद सेकेन्ड स्यामुएलको किताबमा हामी 21तिर पाउँछौँ, अहिले नखोल्नु, टाइम जान्छ है। रिचपा एउटा आमा हुन्, उसको तिनजना छोराहरूलाई चाहिँ के गरिदिन्छ? झुन्डाएर मारिदिन्छ। त्यहाँनिर लेखेको छ 1-1.5 महिना जस्तो चाहिँ नि रिचपा नि त्यो डेड बडी, झुन्डेको बडीलाई नि के गर्यो भन्छ? हेरिरह्यो भन्छ। भुइँमा झारिदियो, कागहरू आएर, कुनै पशु आएर पो खान्छ कि भनेर मरेको छोराको लासलाई रुँगिरहने चाहिँ न त्यहाँ बाउ थियो न अरू समाजको मान्छे थियो, त्यहाँ को थियो?
आमा।
आमा। आमा चाहिँ त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्ति। भलै हामीलाई अहिले बोलेको मन नपर्ला, आमाको कतिवटा आवाजहरू त हाम्रो लागि एउटा तुच्छ गरिने विषय होला, आमाले भाती नपुऱ्याउँदा रिस उठ्ला, तर याद गर्नुहोस्, आमा चाहिँ त्यस्तो व्यक्तित्व हो जसले चाहिँ मरेको लासलाई पनि अब त्यो रुँदाखेरि उसले खायो कि खाएन, उसले कसले ल्याएर उसलाई दियो होला, कसले ल्याएर दियो होला उसलाई त्यहाँनिर उसको छोराको लासलाई रुँदाखेरि। अन्धकार भयो, पर पर बाघहरू कराउनु सुरु गर्छ, सिंहहरू कराउनु सुरु गर्छ। उसको मन यति डर छ, कतै यो आउँछ कि, यसले मेरो छोराहरूसँग मलाई पो खान्छ कि। तर उसले भन्छ, यदि मेरो छोराहरूसँग म मर्न पर्यो भने पनि म तयारी छु। उसले त्यसरी आफ्नो जीवन, त्यसरी त्यस्तो आफ्नो मृत्यु छोराहरूको बडीलाई रुँगेर बसेको हुन्छ। आमा, आमा याद गर्नुहोस्, वर्ड आमा। यसकारण आमालाई कहिले पनि, आफ्नो घरको आमालाई कहिले तुच्छ नठान्नु। आमालाई गएर सरी भन्नु, केही मन दुखाएको छ भने गएर सरी भन्नु, हात पक्रेर माफ माग्नु, बिहानै उठेर गएर आमाको हात पक्रेर शिरमा राखेर आमा मलाई आशिष दिनुहोस् भनेर भन्नु। किनभने आमा चाहिँ यस्तो व्यक्तित्व हो जसको जग्गा चाहिँ कुनै कुराले पनि के गर्न सक्दैन, रिप्लेस गर्न सक्दैन। इजाकको जीवनमा यस्तो स्थिति भयो, उसको आमा माया गर्ने आमा, बाबुले माया गर्छ उसलाई, तर पनि आमा भनेको चाहिँ फेरि के हो? आमा नै हो। उसले सान्त्वना पाउन सकेको थिएन, तर बाइबलले हामीले उसले यस्तो प्रार्थना गर्यो, प्रभु मेरो आमा मैले भित्र गुमाएको छु, जोसँग म बिहा गर्छु उसले मलाई आमाले जस्तो सान्त्वना दिन सक्नुपर्छ। यहाँ लेखिएको छ, अहिले हामीले पढेको पढेन, के पायो भने इजाकले? यसकारण जवान छोरीहरू बिहा गर्ने उमेरमा हुँदैछौ, याद गर्नु, जुन जग्गामा बिहा भएर जान्छ त्यो जग्गामा तिमीहरू त्यो परिवारको लागि सान्त्वनाको कारण हुनुपर्छ, प्रेमको कारण हुनुपर्छ। नो म्याटर कस्तै पनि परिस्थिति किन नहोस्, तर मनमा ठान्नु, म जुन जग्गामा बिहा भएर जान्छु त्यो घरमा म प्रेम ल्याउँछु, त्यो घरमा म सान्त्वना ल्याउँछु। अब एउटा घटना थियो कि बताउँ भनेको टाइम पो भयो है, बताउँदिनँ अब, किनभने धेरै टाइम गयो। छोरी मान्छेको भूमिका कति ठुलो हुँदो रहेछ भन्ने कुरा नि एउटा घर निर्माण गर्नुको लागि क्या। अब जवानको चाहिँ त भन्दा अलिक केही हुँदैन, तर पनि म भन्दिनँ आज चाहिँ, किनभने टाइम धेरै भयो। के तँलाई म फुसुक्कै भन्छु नि कानमा ल।
भनिहाल्दा हुन्छ।
प्रभुले हामीलाई साथ भएको होस् है। यति नै राखौँ, पाँचवटा कुरा हेऱ्यौँ, डुइङ्स अफ आइज्याक। अघि हामीले के पढ्यौँ? मान्छे जवानहरू चाहिँ केद्वारा चिनिन्छ? उसको डुइङ्सद्वारा, उसको कामद्वारा चिनिन्छ।
कामद्वारा। कामद्वारा।
अब आइज्याक चाहिँ यस्तो चार प्रकारको ब्लेसिङ्स ऊ भयो, ऊ यस्तो एक व्यक्ति भयो, टेन्डर एजमा ऊ यस्तो प्रकारको व्यक्ति भयो, किन? उसको पाँच प्रकारको कामहरूको कारणले गर्दाखेरि। Now it is our turn.
अब हाम्रो पालो आयो, के हामी पनि यस्तै आशिषित बन्ने कि यस कारण यहाँनिर अहिले हामीले पढ्यौँ आइजाया 61 को 9, एउटा सिड छ, एउटा के पुस्ता छ जसलाई के भनेर चिनिन्छ? परमेश्वरले आशिष। अनि त्यो चाहिँ उनीहरूको कामद्वारा चिनिन्छ। सो गड वान्ट्स, परमेश्वरको इच्छा छ तिमीहरूलाई पनि हामीलाई पनि यसरी नै के गरेको चिनेको। सो प्रार्थना एकछिन घुँडा टेक्ने है, आँखा चिम गर्ने, घुँडा टेक्ने, अनि मनमा निर्णय गर्ने, प्रभु म पनि एउटा आशिषित पुस्ताको रूपमा चिनिन चाहन्छु। जसरी इजाकले उसको टेन्डर एजमा त्यो प्रकारको 5 प्रकारको काम गरे, म पनि गर्न चाहन्छु। सो that म पनि त्यो 4 प्रकारका ब्लेसिङ्सहरू के गर्न सकौँ, अर्न गर्न सकौँ, लिन सक्छु। म पनि त्यो part of blessing, source of blessings म पनि के गर्न सकौँ, बन्न सकौँ। हामी सानो सन्चो सन्चो मनमा प्रार्थना गर्ने 1 मिनट है। तत्पश्चात के अनाउन्समेन्टहरू छ होला, के कसो गर्छ यहाँ दादाले गर्नुहुन्छ है। एकछिन आँखा चिम गर्ने, घुँडा टेक्ने, प्लिज। घुँडा टेक्ने एकदम हम्बल है। प्रभुको वचन हामीले सुनेपछि हामीले यस कुरालाई मनमा राख्नुपर्ने हुन्छ। सुनेर त्यतिकै जाने होइन। प्रभुले हामीलाई पनि आशिषित पुस्ताको रूपमा चिनाउन चाहनुहुन्छ। सबै कुराको बिचमा एउटा आशिषित पुस्ताको रूपमा परिचय दिन चाहनुभएको हुन्छ। तर अब हाम्रो डुइङ्स, हाम्रो काम कस्तो छ, हाम्रो परिचय चाहिँ हाम्रो कामले दिन्छ भने हाम्रो काम कस्तो छ? यस कारणले गर्दा कहीँ यस्तो केही कुराहरू छ सेटल गरेर प्रभु म पनि त्यो इजाक जस्तो बन्न चाहन्छु, म इजाक जस्तो त्यो काम गर्न चाहन्छु, लर्ड हेल्प मी भनिकन प्रार्थना गर्ने, मनमा प्रार्थना गर्ने। परमेश्वर पिता, धन्यवाद छ यो गम्भीर समय तपाईँले हामीलाई दिनुभएको लागि। साना नानीहरू, भाइ बहिनीहरू तपाईँको भवनमा पायौँ, यसरी तपाईँको उपस्थितिमा तपाईँको वचनको वरिपरि पायौँ, कति भाग्यमान कुरा हो। यस कारण प्रभु हामीले तपाईँको वचनलाई सुन्न पायौँ। जतिजनाले सिन्सियरली प्रभु प्रार्थना गरेको छ, तपाईँलाई आफ्नो जीवन समर्पण गरेको छ, प्रभु तपाईँले आफ्नो आत्माको काम उनीहरूको जीवनमा गरिदिनुहोस्। यिनीहरूले तपाईँको नामलाई पुकारेको छ। प्रभु, यो नामलाई पुकारेको खण्डमा तपाईँको वचनले भन्छ, जसले यो परमेश्वरको नामलाई पुकार्छ ऊ बचाइनेछ भन्नुभएको छ। प्रभु, यी प्रिय नानीहरू, भाइ बहिनीहरूले तपाईँको नामलाई पुकारेको छ। प्रभु, अब यिनीहरूको जीवनमा अब तपाईँले आफ्नो काम गर्नुहोस्। आजदेखि यिनीहरूको जीवनमा अर्कै अनुभव यिनीहरूले महसुस गर्न सकोस्। हे पवित्र आत्मा परमेश्वर, तपाईँले यिनीहरूको जीवनमा त्यो काम गरेर यिनीहरूलाई नयाँ तुल्याइदिनुहोस्, फिल गर्न सकोस्, हो म पनि आशिषित पुस्ता हो भनिकन यिनीहरूले यिनीहरूको कामद्वारा प्रमाणित गर्न सकोस्। प्रभु, हाम्रो प्रार्थना सुन्नुहोस्। धन्यवाद। प्रार्थना प्रभु नाममा सुनेर ग्रहण गर्नुहोस्।
आमेन।